बयान दिन मानेन भने गोली ठोके हुन्छ नि। यत्रो कसुर गर्ने, बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँच दिन्न भन्ने, यत्रो कसुर गर्नेलाई त हानिदिनु नि गोली, उहाँहरूसँग छ नि त बन्दुक। के सानातिना कुरा गरिराखे? दरा कुरा भएन भने आजीवन थुनिदिने बयान नगरे बापत। यसरी यसरी कारवाही गर्नुपर्छ। जब उहाँ त्यो निष्कर्ष सुनाइसक्नु भएको छ भने उहाँलाई फेरि मैले बयान किन दिने, के विश्वासले दिने? तपाईँले रिजल्ट निकालिसक्नु भएको छ भने अब फेरि जाँच दिन जाने? एउटा रिजल्ट निकालिसक्नुभयो, जाँचै बिना रिजल्ट निकाल्नुभयो नि तपाईँले। रिजल्ट मैले सुनिसकेँ, अब फेरि जाँच दिने नाटक गरेर म समय बर्बाद किन गर्छु? त्यसकारण मेरो स्पष्ट कुरा छ, देश डराएको होला, अरू डराएका होलान्, मलाई थाहा छ जिन्दगी कुनै दिन मर्न पर्छ, मलाई मर्न पनि डर लाग्दैन। म बाहिर जान पर्दा म बाहिर जान्छु, बेली बाहिर म जान्छु, होइन मलाई जति बेर पर्छ नि म जान्छु।
कहिले जानुहुन्छ? सोध्नुहुन्न सरकारलाई?
मेरो संवैधानिक अधिकारको प्रयोग गर्न असंवैधानिक सरकारसँग सोध्नुपर्ने मैले। उहाँहरूको काम निर्वाचन गराउने होला, होइन? अनि निर्वाचन म काभ्रेबाट लड्छु, बेली बाहिर नजाने, म पर्वतबाट लड्छु। आफ्नै निर्वाचन क्षेत्र, म लडिआएको निर्वाचन क्षेत्र झापा, त्यहाँ लड्न जान्छु, त्यहाँ जान नपाउने, निर्वाचन गराउँछौँ गराउँछौँ भन्ने।